बिजनेस अथवा व्यवसाय। स्वरोजगार हुनु राम्रो, तर व्यवसाय गर्नु वित्तीय स्वतन्त्रताका लागि अझ राम्रो विकल्प हो। किनभने व्यवसाय भनेको तपाईँको काम र समय र पैसालाई गुणात्मक रूपमा बढाउने प्रणाली हो। स्वरोजगार तपाईँ एक्लै काम गर्नुहुन्छ, तर व्यवसायमा तपाईँ एक समूह, प्रणाली र लगानीको बलले काम गर्नुहुन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। व्यवसाय भनेको एउटा स्वतन्त्रता अथवा निर्माण गर्ने औजार हो। तपाईँले व्यवसाय गर्न सक्नुभयो भने तपाईँको समय, ऊर्जा र पैसाको गुणक हुन्छ। स्वरोजगार भनेको सुरुवात हो, तर व्यवसाय भनेको स्थिरता हो। व्यवसाय गर्दा सानै बाटाहरूबाट सुरु गर्नुहोस्, तर ठूलो सपना देख्नुहोस्। तपाईँ आफैमाथि विश्वास गर्नुहोस्। व्यवसायले तपाईँलाई जागिर र स्वरोजगारभन्दा फरक स्तरमा पुर्याउँछ, भविष्यलाई सुरक्षित बनाउँछ। व्यवसायलाई आफ्नो वित्तीय स्वतन्त्रताको हतियार बनाउनुहोस्। स्वरोजगार र व्यवसायको मुख्य अन्तर। स्वरोजगार तपाईँ आफै आफ्नो व्यवसाय हुनुहुन्छ। तपाईँको आय समय र परिश्रममा निर्भर छ। व्यवसाय तपाईँ एउटा प्रणाली निर्माण गर्नुहुन्छ जहाँ तपाईँका लागि काम गर्न अन्य मानिस, मेसिन र प्रक्रियाहरू संलग्न हुन्छन्। व्यवसायले वित्तीय स्वतन्त्रतामा मद्दत गर्ने कारणहरू, समय र आयमा स्वतन्त्रताका बारेमा केही कुरा गरौँ। व्यवसायमा तपाईँले आफ्नो समय बेच्नु पर्दैन। तपाईँका लागि तपाईँको टिम, टेक्नोलोजी र प्रणालीले पैसा कमाउँछ। एकपटक व्यवसायको प्रणाली सेट गरेपछि तपाईँले काम नगर्दा पनि आय आउँछ। असीमित आयको सम्झौता। स्वरोजगार तपाईँको कमाइको सीमा हुन्छ भने, किनभने तपाईँको समय र कामको सीमा हुन्छ। व्यवसायमा ग्राहकको सङ्ख्या, उत्पादनको मात्रा र बजार विस्तारको आधारमा असीमित आय कमाउन सकिन्छ। पैसा तपाईँको लागि काम गर्छ। व्यवसायले सम्पत्ति बकबतक निर्माण गर्न मद्दत गर्छ। उदाहरणका लागि उत्पादन, ब्रान्ड, फ्रेन्चाइज, टेक्नोलोजी जस्ता चिजहरूले तपाईँको लागि पैसा कमाइरहन्छन्। पुनरावृत्ति, रिकरिङ इन्कम। व्यवसायले एकपटक ग्राहक बनाएको भएमा निरन्तर कमाइको सम्भावना सिर्जना गर्छ। उदाहरणका लागि सब्सक्रिप्सन मोडल, उत्पादन, बिक्री वा सेवा पुनः प्रयोग। टिमवर्कको शक्ति। व्यवसायमा तपाईँले अन्य मानिसलाई काम लगाउन सक्नुहुन्छ। सोलो फाइटर होइन, तपाईँ नेता बन्नुहुन्छ। तपाईँको टिमले तपाईँको पुरा लक्ष्य पुरा गर्न सहयोग गर्छ। समय र ऊर्जा बचत हुन्छ। जस्तै व्यवसायमा तपाईँले प्रक्रिया र प्रणालीहरू निर्माण गरेर समय बचत गर्न सक्नुहुन्छ। स्वरोजगार तपाईँले आफै काम सबै गर्नुहुन्छ, तर व्यवसायले समय स्वतन्त्रता दिने गर्छ। त्यसो भएको हुनाले स्केलेबिलिटी, जुन स्केलेबिलिटीका कुराहरूलाई मैले यहाँनिर जोड्छु। व्यवसाय साना स्तरबाट सुरु गरेर ठुला स्तरसम्म विस्तार गर्न सकिन्छ। जति ठुलो व्यवसाय हुन्छ उति धेरै आम्दानीका सम्भावनाहरू हुन्छन्। व्यवसाय विस्तारका लागि विभिन्न उपकरण, मार्केटिङ, टेक्नोलोजी, लगानी उपलब्ध छन्। दीर्घकालीन सुरक्षा। व्यवसायले सक्रिय आम्दानी मात्र होइन, निष्क्रिय आम्दानी पनि दिने गर्छ। उदाहरणका लागि व्यवसायको ब्रान्ड मूल्य बढेपछि तपाईँ त्यसलाई बेचेर पनि लाभ लिन सक्नुहुन्छ। स्वरोजगारबाट व्यवसायको यात्रा सुरु गर्ने तरिका। सानो सुरुवात गर्नुहोस्। स्वरोजगारबाट सुरु गर्दा बिस्तारै प्रक्रिया र प्रणाली बनाउन ध्यान दिनुहोस्। तपाईँ एक्लै सेवा दिइरहनु भएको भए टिम बनाउन सुरु गर्नुहोस्। प्रक्रिया निर्माण गर्नुहोस्। तपाईँको व्यवसायलाई यस्तो प्रणालीमा रूपान्तरण गर्नुहोस् जहाँ तपाईँ सधैँ सक्रिय हुन नपरोस्। उदाहरणका लागि अनलाइन अर्डर सिस्टम, ग्राहक सहायता टिम वा सुचालित सेवा। 3 नम्बरमा अन्य मानिसलाई सामेल गर्नुहोस्। विशेषज्ञलाई काममा लगाउनुहोस्। तपाईँको समय मूल्यवान छ, यसले तपाईँलाई अरूलाई काम दिनुहोस् र आफू रणनीति र विस्तारमा ध्यान दिनुहोस्। लगानी गर्नुहोस्। व्यवसायको आम्दानीलाई पुनः लगानी गरेर थप सम्पत्ति निर्माण गर्नुहोस्। यो चक्रले तपाईँलाई दीर्घकालीन रूपमा वित्तीय स्वतन्त्रता दिलाउने गर्छ। भन्न खोजेको कुरा के हो भने तपाईँ जागिर गर्न सक्नुहुन्छ, स्वरोजगार गर्न सक्नुहुन्छ, तर व्यवसायले तपाईँलाई साँच्चीकै स्वतन्त्र बनाउँछ। यसले व्यवसाय नसोच्नुहोस्, योजनाबद्ध गर्नुहोस् र आफ्नो सपना वास्तविकतामा बदल्नुहोस्। आजको एउटा सानो कदमले तपाईँलाई भोलिको ठुलो स्वतन्त्रता दिलाउन सक्छ। त्यसो भएको हुनाले हामी ट्याक्सका कुरा गर्छौँ अथवा करका कुरा गर्छौँ। आज वित्तीय स्वतन्त्रता हासिल गर्न कर व्यवस्थापन एक महत्त्वपूर्ण पक्ष हो। करले व्यक्तिगत तथा पारिवारिक आयको महत्त्वपूर्ण हिस्सा लिन सक्छ।
यदि करलाई सही तरिकाले व्यवस्थापन गरिन्छ भने यसले बचत र लगानीका लागि थप स्रोत प्रदान गर्छ। यहाँ करको भूमिकालाई विस्तारमा चर्चा गर्दै कर घटाउने केही महत्त्वपूर्ण उपाय प्रस्तुत गरिएका छन्। लागौं करको भूमिका के छ त? करमा जुन आयमा प्रत्यक्ष प्रभाव हुन्छ, व्यक्तिगत वा पारिवारिक आयप्रति प्रत्यक्ष कर जस्तै आयकरले ठूलो प्रभाव पार्छ। आयको महत्त्वपूर्ण हिस्सा करका रूपमा कटौती हुँदा बचत र लगानीको सम्भावना कम हुन सक्छ। खर्च र लगानीको सम्भावना संरचना प्रभावित गर्ने र कर नीतिहरूले मानिसलाई खर्च र लगानीको प्राथमिकता बदल्न बाध्य पार्न सक्छ। उदाहरणका लागि उच्च करको कारणले कर जोखिम युक्त लगानीतर्फ झुकाव बढ्न सक्छ। वित्तीय योजनामा स्थायित्व प्रदान गर्ने कर व्यवस्थापनले दीर्घकालीन वित्तीय योजना बनाउन र यसलाई व्यवहारमा उतार्न सहयोग पुर्याउँछ। कर घटाउने उपायहरू। कर कटौतीका लागि लाभदायक योजनाहरू चयन गर्न सकिन्छ भने सरकारले प्रस्ताव गरेका कर कटौती योजनाको लाभ लिनुपर्छ। उदाहरणका लागि पेन्सन योजना, शिक्षा कोष र जीवन बीमा योजनाहरू कर घटाउने उपायहरू हुन्। कर कटौती योग्य खर्चहरूको सही प्रयोग, शिक्षा, स्वास्थ्य सेवा र घर कर्जाको ब्याज जस्ता कर कटौती योग्य खर्चहरूलाई ध्यानमा राखेर योजना बनाउनु। कर संरचनाबारे जानकारी राख्नु, आफ्नो देशको कर संरचना र उपलब्ध कटौतीबारे राम्रो ज्ञान राख्नु। उदाहरणका लागि व्यक्तिगत आयकर ब्राकेट, व्यवसाय कर दर र सम्पत्ति कर। कर योजनामा दीर्घकालीन सोच बनाउनु, दीर्घकालीन लगानी योजना जोड दिनु, कर लाभ प्रदान गर्ने दीर्घकालीन लगानी योजना जस्तै म्युचुअल फन्ड, सरकारी बन्ड रोज्नु। रिटायरमेन्ट योजना सुरु गर्नु। रिटायरमेन्ट योजनाबाट योगदान गर्दा धेरैजसो कर कटौती पाइन्छ, जस्तै नागरिक लगानी कोष, व्यवसाय र कर व्यवस्थापन। सही व्यावसायिक संरचना चयन, यसलाई कर बचतका लागि सही संरचना राख्नु जस्तै सोल प्रोफेसनलसिप र पार्टनरसिप वा कर्पोरेसनका कुराहरू यहाँ जोडिन्छन्। व्यवसायका खर्चहरू सही तरिकाले कागजात गर्नु। व्यवसाय सम्बन्धी खर्चहरूको सही कागजात राख्दा कर कटौती दाबी गर्न सजिलो हुने गर्छ। के तपाईँको सेवानिवृत्तिको लागि पर्याप्त रकम बचत र लगानी भइरहेको छ? आम्दानीको स्रोत के छ त? के तपाईँको आम्दानीका स्रोतहरू स्थिर र विविध छन्? उदाहरणका लागि जागिर, व्यवसाय, लगानी। के तपाईँको कुनै निष्क्रिय आम्दानी स्रोत जस्तै भाडा, लाभांश, रोयल्टी छ? के तपाईँ आफ्नो कुनै आम्दानीको स्रोत गुमाए पनि आर्थिक रूपमा स्थिर रहन सक्नुहुन्छ? के तपाईँको आम्दानी तपाईँको खर्चभन्दा धेरै छ र नियमित रूपमा बचत र लगानी भइरहेको छ? के तपाईँको निष्क्रिय आम्दानीले तपाईँको मासिक खर्च धान्न सक्छ? लगानी र सम्पत्ति व्यवस्थापन गर्नका लागि हामीले गर्नै पर्ने महत्त्वपूर्ण कुराहरू यहाँनिर छ। के तपाईँको लगानी पोर्टफोलियो विविध जस्तै share, real estate, mutual fund छ? के तपाईँको सम्पत्ति जस्तै घर, गाडी ऋण मुक्त छन् वा ऋण राम्रो व्यवस्थापनमा छन्? के तपाईँ आफ्ना सम्पत्तिको वास्तविक मूल्य र तिनका लाभबारे जानकार हुनुहुन्छ? के तपाईँले कुनै वित्तीय परामर्शदाता वा विशेषज्ञबाट आफ्नो लगानीको सुझाव लिएको छ? के तपाईँको लगानीले मुद्रास्फीतिलाई पार गर्न सक्ने प्रतिफल दिन्छ? हो। वित्तीय निर्णय र योजना चाहिँ के तपाईँ आफ्ना वित्तीय निर्णयहरूलाई स्वतन्त्र हुनुहुन्छ? यसको सहायता निर्भर हुनुहुन्छ? के तपाईँले आफ्नो भविष्यको वित्तीय लक्ष्यहरू जस्तै घर किन्ने यात्रामा गर्नेका लागि स्पष्ट योजना बनाउनु भएको छ? के तपाईँ बजेटिङ, खर्च व्यवस्थापन र बचत गर्नमा अनुशासित हुनुहुन्छ? के तपाईँका सबै ठुला वित्तीय लक्ष्यहरू जस्तै बालबालिकाको शिक्षाको योजना, ऋण तिर्नु पुरा गर्न सही ट्र्याकमा हुनुहुन्छ? के तपाईँले वित्तीय योजनाहरू जस्तै आर्थिक मन्दी सामना गर्न रणनीति बनाउनु भएको छ? जीवनशैली र स्वतन्त्रता। के तपाईँलाई आफ्नो दैनिकी चलाउन जागिर गर्न आवश्यक छैन? के तपाईँ आफ्नो मनपर्ने काम वा सपना पुरा गर्न समय र स्रोत खर्च गर्न स्वतन्त्र हुनुहुन्छ? के तपाईँ आर्थिक दबाब बिना अवकाश लिन सक्नुहुन्छ वा काम गर्ने योजना बनाउन सक्नुहुन्छ? के तपाईँ वित्तीय रूपमा अरूसँग दयालु र उदार हुन सक्ने अवस्थामा हुनुहुन्छ? के तपाईँलाई आफ्नो वर्तमान आर्थिक अवस्था दीर्घकालसम्म टिकाउन सक्छु भन्ने विश्वास छ? हो। नतिजा मूल्याङ्कन गर्ने तरिका यही हो। अधिकांश उत्तर हो तपाईँ वित्तीय रूपमा स्वतन्त्र हुन वा स्वतन्त्रताको नजिक हुनुहुन्छ। अधिकांश उत्तर होइन, तपाईँ वित्तीय स्वतन्त्रताको यात्रामा हुनुहुन्छ। थप बचत, लगानी र आम्दानीको विविधीकरण मार्फत प्रगति गर्न आवश्यक रहने गर्छ। वित्तीय सुरक्षा जाँच गर्ने प्रश्नहरू, जुन क्वेसन्स टु एसेस फाइनेन्सियल सेक्युरिटीका कुराहरू मैले तपाईँसँग सेयर गर्दैछु। आफू वित्तीय रूपमा सुरक्षित भएको वा नभएको जाँच गर्न सक्ने प्रश्नहरूको सूची पक्कै पनि यी उत्तर हो या होइन दिन सकिन्छ, जसले तपाईँलाई आफ्नो आर्थिक अवस्थाको वास्तविक मूल्याङ्कन गर्न सहयोग गर्छ। वित्तीय सुरक्षा जाँच गर्ने प्रश्नहरू यहाँ छ। के तपाईसँग आपतकालीन कोष छ जसले कम्तीमा 3 देखि 6 महिनाको खर्च धान्न सक्छ? के तपाईँको मासिक खर्च तपाईँको मासिक आम्दानीभन्दा कम छ? के तपाईँले कुनै उच्च ब्याज ऋण जस्तै क्रेडिट कार्ड ऋण पुरै तिर्नुभएको छ वा त्यसलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नुभएको छ? के तपाईँ नियमित रूपमा आफ्नो बचत वा लगानी योजनामा योगदान गर्दै हुनुहुन्छ? के तपाईँको सेवानिवृत्तिका लागि निश्चित योजना छ जस्तै रिटायरमेन्ट फन्डमा योगदान? के तपाईँको स्वास्थ्य बीमा, जीवन बीमा र अन्य सुरक्षात्मक बीमा कभर भएको छ? के तपाईँ आफ्नो वित्तीय लक्ष्यहरू जस्तै घर किन्ने, ऋण तिर्ने, छुट्टीमा जाने पुरा गर्न स्पष्ट र व्यवहारिक योजना बनाइरहनु भएको छ? के तपाईँले आफ्नो सम्पत्तिहरूका बारेमा जस्तै बैंक खाता, लगानी राम्रोसँग लेखाजोखा गर्नुभएको छ? के तपाईँ आर्थिक रूपमा कुनै अप्रत्याशित खर्च जस्तै स्वास्थ्य समस्या, गाडी बिग्रनु सामना गर्न सक्षम हुनुहुन्छ? के तपाईँले आफ्नो वित्तीय निर्णयहरू धेरै दबाव महसुस नगरिकन सहज गर्नुभएको छ? नतिजा के हो भने मूल्याङ्कन गर्ने तरिका अधिकांश उत्तर हो तपाईँ वित्तीय सुरक्षामा सुरक्षित हुनुहुन्छ र लामो समयसम्म स्थिरता कायम गर्न राम्रो स्थितिमा हुनुहुन्छ। अधिकांश उत्तर होइन, तपाईँलाई वित्तीय सुरक्षाका लागि अझ ध्यान दिन आवश्यक छ। बजेटिङ, ऋण व्यवस्थापन र बचतमा ध्यान केन्द्रित गर्नुहोस्। यो प्रश्नावली तपाईँलाई आफ्नो वित्तीय स्वास्थ्यलाई व्यक्तिगत रूपमा बुझ्न र आवश्यक सुधारका लागि कार्ययोजना बनाउन मद्दत पुर्याउँछ। निवृत्त कोषको प्रयोग चाहिँ कसरी गर्ने अथवा युजिङ रिटायरमेन्टका जुन फन्डहरूलाई कसरी हेर्न सकिन्छ? निर्वृत्त जीवनका लागि सञ्चित कोषको प्रभावकारी प्रयोग आवश्यक छ ताकि तपाईँको जीवनशैली निरन्तर रहोस् र आर्थिक चिन्ता कम होस्। सही योजना र अनुशासनले तपाईँलाई आर्थिक सुरक्षाको साथ आरामदायी जीवन बिताउन सहायता गर्छ। यहाँ कोषको प्रभावकारी प्रयोगका केही महत्त्वपूर्ण उपाय छन्। मासिक बजेट निर्धारण गर्नुहोस्। निवृत्त जीवनमा आयस्रोत प्राय स्थिर जस्तै पेन्सन वा निष्क्रिय आम्दानी हुन्छ। मासिक खर्चको बजेट तयार पार्नुहोस् र जसमा आवास, खाना, स्वास्थ्य उपचार र व्यक्तिगत खर्च समावेश छन्। आवश्यकता र विलासिता बीच सन्तुलन राख्दै अनावश्यक खर्च कटौती गर्नुहोस्। आपतकालीन कोष, इमर्जेन्सी फन्ड राख्नुहोस्। कुनै आकस्मिक स्वास्थ्य समस्या, घर मर्मत वा अन्य अप्रत्याशित खर्चका लागि कोष छुट्याउन आवश्यक छ। यो कोष कम्तीमा 6 देखि 12 महिनाको मासिक खर्च बराबर राख्नुहोस्। आवश्यक जुन स्वास्थ्य सुरक्षामा ध्यान दिनुहोस्। निवृत्त जीवनमा स्वास्थ्य उपचार खर्च बढ्ने सम्भावना हुन्छ। स्वास्थ्य बीमा योजना, हेल्थ इन्सुरेन्समा लगानी गर्नुहोस्। नियमित स्वास्थ्य जाँच गराई खर्च व्यवस्थापन गर्नुपर्छ। कोषको स्रोतलाई विविध बनाउनुहोस्। निवृत्तपछि आय स्रोत विविधीकरण गर्नुहोस्, जस्तै लाभांश दिने सेयर, नियमित आम्दानीको लागि भाडाको सम्पत्ति, स्थिर आय सुनिश्चित गर्न। कम जोखिमयुक्त लगानी, ऋण पत्र, मुद्दती निक्षेप वा सरकारी योजना। मात्रात्मक झिक्ने रणनीति अपनाउनुहोस् अथवा विड्रोवल स्ट्राटेजी। जुन कोष लगानी लामो समय टिकाउन पैसा झिक्ने रणनीति आवश्यक छ। सामान्यतया 4% नियम अपनाउन सकिन्छ। हरेक वर्ष सञ्चित रकम कोषको मात्र खर्च गर्नुहोस् 4%। यसले कोषलाई दीर्घकालसम्म टिकाउन मद्दत गर्छ। व्यावसायिक वित्तीय योजनाकारसँग परामर्श गरी तपाईँको आवश्यकता अनुसार पैसा झिक्ने रणनीति बनाउनुहोस्। कर ट्याक्स व्यवस्थापन गर्नुहोस्। कोषको निकासी गर्दा करको असरलाई ध्यान दिनुहोस्। करको भार कम गर्ने योजनालाई बनाउनुहोस्, जस्तै करमुक्त लगानी। आय स्रोतलाई कुशलतापूर्वक व्यवस्थापन। अनुशासित जीवनशैली अपनाउनुहोस्। विलासिता वा आवश्यक खर्चले सञ्चित कोषलाई हरास गराउन सक्छ। आफ्नो आवश्यकता अनुसार खर्च र बचतमा सन्तुलन कायमहरू राख्नुहोस्। परिवार र साथीहरूको दबाब ठूलो रकम खर्च गर्नुभन्दा पहिले आफ्नो वित्तीय लक्ष्यको समीक्षा गर्नुहोस्। निष्क्रिय आम्दानीको स्रोतमा ध्यान दिनुहोस्। पेन्सन वा सञ्चित कोषसँगै अन्य निष्क्रिय आम्दानीका स्रोत बनाउन सकिन्छ, जस्तै भाडामा दिने सम्पत्ति, ब्याज वा लाभांश आदि। अनलाइन व्यवसायमा वा साना साझेदारी व्यवसायहरू। दीर्घकालीन सोच राख्नुहोस्। कोषको दीर्घकालीन टिकाउपनका लागि ठूलो खर्च गर्दा दीर्घकालीन प्रभावको मूल्याङ्कन गर्नुहोस्। आफ्नो आय र कोषको खपतबीच सन्तुलन राख्दै भविष्यमा आउने खर्चको तयारी गर्नुपर्छ। व्यावसायिक परामर्श लिनुहोस्। वित्तीय योजनाकार वा परामर्शदाताको सहयोग लिनुहोस्। उनीहरूले कोष व्यवस्थापन, लगानी विविधीकरण र कर बचतको रणनीति बनाउन सहयोग गर्छन् भने निवृत्त जीवन आरामदायी र आनन्ददायी बनाउनका लागि सञ्चित कोषलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नु आवश्यक छ। सही योजना, सन्तुलित खर्च र अनुशासित जीवनशैली तपाईँलाई आर्थिक सुरक्षा, सन्तोषजनक जीवन बिताउन प्रेरित गर्छ। अहिलेको सानो प्रयासले भोलिको ठूलो सफलता सुनिश्चित गराउने गर्छ। त्यसो भएको हुनाले बीमा अथवा इन्सुरेन्सका कुराहरू हामी यहाँ जोड्छौँ। वित्तीय स्वतन्त्रता हासिल गर्न बीमा योजना महत्त्वपूर्ण हुन्छ।
उचित बीमा योजना चयन गर्दा तपाईँको आर्थिक जोखिम व्यवस्थापन हुन्छ र अप्रत्याशित घटनाहरूले तपाईँको वित्तीय योजनामा असर गर्दैन। यहाँ वित्तीय स्वतन्त्रताका लागि उपयुक्त बीमा योजनाहरू र तिनको विवरण प्रस्तुत गरिएको छ। जीवन बीमा अथवा लाइफ इन्सुरेन्स किन आवश्यक? जीवन बीमाले तपाईँको परिवारलाई आर्थिक सुरक्षा प्रदान गर्छ। तपाईँको अनुपस्थितिमा परिवारका सदस्यहरूले आर्थिक कठिनाइ भोग्नु पर्दैन। मुख्य कारण हो क टर्म लाइफ इन्सुरेन्स अथवा टर्म लाइफ इन्सुरेन्स भनेको सस्तो र सरल निश्चित अवधिका लागि जीवन बीमा जस्तै 1 वर्ष, 5 वर्ष, 10 वर्ष आदि। मृत्यु भएमा मात्रै लाभ पाइन्छ। दीर्घकालीन वित्तीय सुरक्षा चाहनेको उपयुक्त। Unit linked insurance plan ULIP बीमा र लगानीको मिश्रण जस्तो युनिभर्सल जीवन बीमा, युनिभर्सल लाइफ इन्सुरेन्स भविष्यमा ठूलो फाइदा पाउन चाहनेको लागि उपयुक्त। Whole life insurance, whole life insurance भनेको आजीवन कभरेज हुन्छ, दीर्घकालीन सुरक्षा र बचतको लागि उपयोगी हुन्छ भने स्वास्थ्य बीमा हेल्थ इन्सुरेन्स किन आवश्यक? अस्पताल खर्च र गम्भीर रोगको उपचार अत्यन्त महँगो हुन सक्छ। स्वास्थ्य बीमाले तपाईँलाई अनावश्यक आर्थिक बोझबाट जोगाउँछ। महत्त्वपूर्ण विशेषताहरू: परिवार स्वास्थ्य बीमा फ्यामिली कभरेज, पुरा परिवारका लागि एउटै योजना। गम्भीर रोग बीमा क्रिटिकल इलनेस कभरेजका कुराहरू यहाँनिर छन्। क्यान्सर, हृदयघात जस्ता गम्भीर रोगहरूका लागि विशेष रहन सक्छ। आर्थिक चेकअप कभरेज, प्रिमियमसँगै स्वास्थ्य परीक्षण सुविधा हुन्छ। कसरी छनौट गर्ने? उच्च कभरेज रकम भएको योजना रोज्नुहोस्। दीर्घकालीन नवीकरणको विकल्प भएको योजना छनौट गर्नुहोस्। दुर्घटना बिना बीमा अथवा पर्सनल एक्सिडेन्ट इन्सुरेन्स किन आवश्यक छ? अचानक दुर्घटना हुने आर्थिक प्रभावलाई न्यूनीकरण गर्न आवश्यक छ। मुख्य विशेषताहरू: मृत्यु, स्थायी अपाङ्गता, अस्थायी अपाङ्गताका लागि कभरेज, कम प्रिमियममा उच्च सुरक्षा, जोखिमपूर्ण क्षेत्रमा काम गर्ने व्यक्तिलाई अत्यन्त उपयोगी। सम्पत्ति बीमा अथवा प्रोपर्टी इन्सुरेन्स किन आवश्यक छ? घर वा व्यवसायको सम्पत्ति अप्रत्याशित प्राकृतिक प्रकोप, चोरी वा आगलागीबाट सुरक्षित गर्न उपयुक्त योजना। गृह बीमा, होम इन्सुरेन्स, घरको संरचना र सामग्रीको सुरक्षा। व्यवसाय बीमा अथवा बिजनेस इन्सुरेन्स, व्यवसायको उपकरण, सामग्री र प्रोजेक्टहरूको लागि सुरक्षा। पेन्सन योजना, पेन्सन प्लान किन आवश्यक छ? रिटायरमेन्ट पछि स्थिर आयको सुनिश्चित गर्न। मुख्य प्रकारहरू: डेफर्ड एन्युटी, डिफर्ड एन्युटी, निश्चित भएपछि पेन्सन सुरु हुन्छ। इम्युनिटी युनिटी भनेको विशेष खरिद गरेपछि तुरन्त पेन्सन सुरु हुन्छ। नेसनल पेन्सन स्किम NPS भनेको नेपाल सरकारद्वारा प्रोत्साहित योजना, कम जोखिम र कर बचत हुने गर्छ भने लगानीसँग सम्बन्धित बीमा योजना जस्तै इन्भेस्ट लिङ्केड इन्सुरेन्स किन आवश्यक? बीमा सुरक्षाको लागि लाभको संयोजन गर्न चाहने उपयुक्त प्रमुख योजनाहरू: Unit linked insurance plan ULIP, share बजारसँग जोडिएको योजना, उच्च प्रतिफलको सम्भावना। इन्डोमेन्ट प्लान, निश्चित अवधि, तरल, सरल र बचत बीमा सुरक्षा। यात्रा बीमा, ट्राभल इन्सुरेन्स किन आवश्यक छ? विदेश वा देशभित्र यात्रा गर्दा हुने अप्रत्याशित खर्च र समस्याबाट बच्न। मुख्य लाभहरू: यात्रा रद्द हुँदा खर्चको क्षतिपूर्ति, स्वास्थ्य आपतकालीन कभरेज, पासपोर्ट हराएमा कानुनी सहयोग। बालबालिकाको भविष्यको बीमा चाइल्ड इन्सुरेन्स प्लान किन आवश्यक छ? बालबालिकाको शिक्षा, विवाह र भविष्यलाई सुनिश्चित गर्न। मुख्य विशेषताहरू: निश्चित समयमा निश्चित रकमको ग्यारेन्टी, अभिभावकको मृत्यु भएपछि प्रिमियम माफ। बीमा योजना छनौट गर्दा ध्यान दिनुपर्ने कुरा: आवश्यक पहिचान गर्नुहोस्, आफ्नो परिवारको आवश्यकता अनुसार योजना चयन गर्नुहोस्, कभरेज र प्रिमियमको तुलना गर्नुहोस्, बजारमा उपलब्ध योजनाहरू तुलना गरेर छनौट गर्नुहोस्, विश्वसनीय कम्पनी छनौट गर्नुहोस्, उच्च दाबी भुक्तानी भएको कम्पनी छान्नुहोस्, लामो अवधिका लागि छनौट गर्नुहोस्, दीर्घकालीन वित्तीय सुरक्षा सुनिश्चित गर्न। अन्तमा वित्तीय स्वतन्त्रता हासिल गर्न सही योजना छनौट गर्नु आवश्यक छ। जीवन, स्वास्थ्य, सम्पत्ति र भविष्यको सुनिश्चितता गर्ने योजना चयन गर्दा तपाईँको आर्थिक यात्रामा स्थिरता र आत्मविश्वास बढ्ने गर्छ। मित्रहरू, हामी अब अन्तिममा आउँदैछौँ इच्छापत्र। इच्छापत्र will भनेको कुनै पनि व्यक्तिले मृत्यु पश्चात आफ्नो सम्पत्ति, दायित्व र अन्य व्यक्तिगत मामिलालाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने जानकारी दिने कानुनी दस्तावेज हो। यसमा सम्पत्ति कसले पाउनेछ, के कति पाउनेछ र यो प्रक्रिया कसरी पुरा गरिनेछ भन्ने स्पष्ट रूपमा भनिन्छ। इच्छापत्र किन बनाइन्छ? सम्पत्तिको सही व्यवस्थापन। इच्छापत्रले आफ्नो सम्पत्ति इच्छा अनुसार निश्चित व्यक्तिहरूलाई उत्तराधिकारीहरूमा हस्तान्तरण गर्न मद्दत गर्छ। विवाद टार्ने। इच्छापत्र नहुँदा परिवारका सदस्यहरूबीच सम्पत्ति सम्बन्धी विवाद उत्पन्न हुन सक्छ। इच्छापत्रले यसलाई रोक्छ। कानुनी स्पष्टता दिन। इच्छापत्रले कानुनी रूपमा सम्पत्ति वितरण प्रक्रिया सरल र स्पष्ट बनाउँछ। व्यक्तिगत पुरा गर्न तपाईँको जीवनभर प्रयास र सम्पत्तिको व्यवस्थापन तपाईँको इच्छा अनुसार हुनेछ भने सुनिश्चित गर्छ। सामाजिक योगदान। इच्छापत्र मार्फत दान, परोपकार वा अन्य सामाजिक कार्यका लागि सम्पत्ति छुट्याउन सकिन्छ। वित्तीय स्वतन्त्रता र इच्छापत्र कसरी तयार गर्ने? वित्तीय स्वतन्त्रताको महत्त्व। वित्तीय स्वतन्त्रता भनेको आफ्नो खर्च, बचत र लगानीलाई सही तरिकाले व्यवस्थापन गरी आफ्नो जीवनको आर्थिक आवश्यकता र लक्ष्यहरू पुरा गर्ने अवस्था हो। इच्छापत्र बनाउँदा वित्तीय स्वतन्त्रता आवश्यक छ, किनभने यसले तपाईँलाई आफ्नो सम्पत्ति र दायित्वको स्पष्ट विवरण दिन मद्दत गर्छ। आफ्नो भविष्य सुरक्षित हुँदा मात्र आफ्नो मृत्यु पश्चात सम्पत्तिको सही व्यवस्थापनमा ध्यान दिन सकिन्छ। इच्छापत्र तयार गर्ने प्रक्रिया। सम्पत्तिको मूल्याङ्कन गर्नुहोस्। आफ्नो सबै सम्पत्तिको सूची बनाउनुहोस्, जस्तै घर, गाडी, बैङ्क खाता, सेयर, गहना। आफ्नो दायित्व जस्तै ऋण, कर पनि स्पष्ट गर्नुहोस्। उत्तराधिकारीहरू चयन गर्नुहोस्। तपाईँको सम्पत्ति कसलाई र कति दिने भन्ने निर्धारण गर्नुहोस्। कुनै विशेष जिम्मेवारीका लागि ट्रस्टी वा एक्जिक्युटर तोक्नुहोस्। इच्छापत्रको प्रारूप तयार गर्नुहोस्। आफ्नो व्यक्तिगत जानकारी, सम्पत्तिको विवरण र उत्तराधिकारीहरूको नाम स्पष्ट रूपमा लेख्नुहोस्। सम्पत्तिको विवरण, प्रक्रिया र कुनै विशेष शर्तहरू उल्लेख गर्नुहोस्। साक्षीको उपस्थितिमा हस्ताक्षर गर्नुहोस्। इच्छापत्रलाई कानुनी मान्यता दिन कम्तीमा दुई साक्षीको हस्ताक्षर आवश्यक छ। साक्षी निस्वार्थ व्यक्तिहरू हुनुपर्छ। कानुनी सल्लाह लिनुहोस्। वकिल वा कानुनी विशेषज्ञसँग परामर्श लिनुहोस् ताकि इच्छापत्र वैधानिक र त्रुटिरहित होस्। इच्छापत्र दर्ता गर्नुहोस्। यदि आवश्यक आफ्नो इच्छापत्रलाई स्थानीय सरकारी निकाय वा अदालतमा दर्ता गर्नुहोस्। इच्छापत्र सुरक्षित राख्नुहोस्। इच्छापत्रको प्रतिलिपि सुरक्षित ठाउँमा राख्नुहोस्, जस्तै ब्याङ्कको लकर। विश्वासिला व्यक्तिहरूलाई यसको स्थानबारे जानकारी दिनुहोस्। वित्तीय स्वतन्त्रता र इच्छापत्रको सम्बन्ध। सम्पत्ति व्यवस्थापन। वित्तीय स्वतन्त्रताले इच्छापत्र तयार गर्नको लागि आधार दिन्छ, किनभने तपाईँको सम्पत्ति र दायित्व व्यवस्थित हुन्छ। दीर्घकालीन योजना। वित्तीय स्वतन्त्रता हासिल गर्ने योजनाको एक हिस्सा इच्छापत्र हो। शान्ति र सुरक्षा। वित्तीय स्वतन्त्रताले वर्तमान र भविष्यका लागि मनोवैज्ञानिक शान्ति दिन्छ, जबकि इच्छापत्रले मृत्यु पश्चात परिवारका लागि आर्थिक सुरक्षा दिन्छ। अन्तमा इच्छापत्र बनाउनु भनेको आफ्नो सम्पत्तिको व्यवस्थापनको महत्त्वपूर्ण पाटो हो। वित्तीय स्वतन्त्रता हासिल गरेपछि इच्छापत्र तयार गर्दा तपाईँको सम्पत्तिको सही उपयोग र उत्तराधिकारीको सुरक्षा सुनिश्चित हुने गर्छ भन्ने कुराहरू यहाँ हामी पाउँछौँ। वित्त तथा लगानी विषयमा त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर गर्नुभएका रविन्द्र भट्टराई क्यानाडाको जर्ज ब्राउन कलेजबाट फाइनेन्सियल प्लानिङ पोस्ट ग्रेजुएट र क्यानेडियन सेक्युरिटिज इन्स्टिच्युटबाट सेयर बजार सम्बन्धी क्यानेडियन सेक्युरिटिज कोर्स गर्नुभएको छ। उहाँले क्यानाडामा फाइनेन्सियल प्लानिङमा David McCracken Financial Planning Award, Student Association Award र इन्स्टिट्युशनल अवार्ड समेत प्राप्त गर्नुभएको व्यक्तित्वले जसले आज यो बुकमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, किनभने वित्तीय स्वतन्त्रता कामै नगरी स्वैच्छिक काम स्वैच्छिक भन्ने कुराहरू जुन शीर्षकमा उहाँको पुस्तकमा पाएका केही सारांशहरू तपाईँहरूसँग सेयर गऱ्यौँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी फेरि पनि भेटौँ बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।